आजको यात्रा गुरुङ गाउँ च्याङलुङमा।
काका हेर्नु।
मेरो भिडियोको मोडलहरू। आहा
अस्तिको हिउँ पर्ने बेलामा है भेना कति सही भएको थियो होला है यता है, यो डाँडै सबै।
आजको फेरि नयाँ गन्तव्य च्याङलुङ,
यो डाँडा, यो कालो डाँडा छ नि, यो पुरै ढाकिएको।
हो
है, यो हाम्रो यो डाँडै
मेरो सानो दाइको गाउँ।
है,
यहाँ छोड्नु न, यो घाँसको माथि पुरै ढाकिएको थियो।
अस्ति फर्मुला गयो, आज च्याङलुङ।
10-11 बजी बल्ल अलिअलि।
पारीको घाँचो गाउँ चौरा।
चना।
बाबा है, के घोडाले खान्छ कि छोराले खान्छ भन्थ्यो, नभन्दै रहेछ।
त्यो त 200 जित्यो भने त पहिला घर
हामीले भिडियो बनाउँदा मान्छेहरू समावेश भयो भने त्यो भिडियो अलि हेर्दा राम्रो हुन्छ।
200 घर छ यहाँ हाम्रो गाउँमा।
हजुर, सिन जति राम्रो भयो भने मान्छेहरू भएन भने त्यो भिडियोको भ्यालु अलिक कम हुन्छ। अहिले हामी च्याङलुङ गाउँमा आउँदैछु। यहाँ 200 घर धुरी रहेको भन्ने जानकारी छ। यो असाध्यै राम्रो कुरो हो। यहाँ मन्दिर रहेछ,
देउराली मन्दिर।
देउराली मन्दिर। यहाँबाट अब गाउँ पनि देखिन सुरु भयो। ल, अन्तको गुरुङ गाउँ र यो गाउँमा अलि रङ चाहिँ फरक रहेछ। अस्ति हामी गलेन जाँदाखेरि सेतो र रातो देखेको थियो भने पुरा ग्रे कलर। अनि रातो माटो पाइने र नपाइने भन्दैन, यो भाङ्रा कलर हो क्या। देउराली मन्दिर, थुमको देवी मन्दिर, अलि नजिकबाट गाउँको मध्य भागबाट। को को छ है? नमस्ते हजुर। हजुर।
फोटो खिच्ने रे क्या बजे, फोटो खिच्ने रे।
ए फोटो खिच्यो भनेको काल
राम्रो देखाउँछ भनेर होला नि।
उहाँ जहाँसुकै देखाओस् बुढी मान्छेलाई राम्रो भयो
हो त नि, हो त नि।
यो दोकानवाला घर होइन तपाईँको हो? ए उहाँको हो?
मिना दिदी नि।
काका लक्ष्मीले के भन्छ उहाँ सिक्लेसमा सबभन्दा ठुलो कसको भन्नु, मुखियाको भन्छ वरिपरि।
त्यही जस्तो यो
सबभन्दा हाइटमा कसो घर मुखियाकै, जुन गाउँमा गयो भने हाइटमा मुखियाकै हुने।
यो खोला कसले तर्न सक्छ? राजाले होइन। यो घोडा कसले चढ्न सक्छ? राजाले। अनि ठुलो आँगन कसको? मुखियाको होइन। बाबा भनेपछि यो ठुलो घर, के अरे ठुलो घर, ठुलो आँगन मुखियाको है।
भने भने
भैँचालोले भत्काएपछि नयाँ बनाएको घर है। ए हजुर, तपाईँको नाम भन्नुहोस् त पहिला।
यो मेरो नाम भीमबहादुर हजुर।
भीमबहादुर गुरुङ है।
भीमबहादुर गुरुङ हो।
तपाईँको बाबुबाजेको नाम भन्नुहोस् त हजुर।
बाजेको नाम हस्तवीर गुरुङ हो, बाबाको दलबहादुर गुरुङ हो।
बाबाको? अब पक्नुहोस् है, यो घर अहिले हेर्दा चिटिक्क परेको एक तले देखिन्छ, कोठा कोठा भएको। पहिला यो घर कस्तो थियो हजुर?
यो घर चाहिँ नि पहिला दुई तला राम्रो कौसी भएको घर थियो, लामो भइसम्म थियो। अहिले हामीले कम गर्ने है
भने मतलब यो भैँचालो आउँदा भत्कियो।
भत्कियो, भत्किएर हामीले यो मोडिफायर बनाएर सानो बनाएको हजुर। यस्तो प्रकार
अहिले यहाँ घर कुर्ने मान्छे एउटा छ,
एउटा छ, घर देखरेख गर्छ, त्यही छ। अब हामी आउने जाने के लिए गर्छौँ, यहीँ सुत्छ हजुर।
त्यो बेला यहीँ सुत्नुहुन्छ। एकदम खुसी लाग्यो।
ल त्यही छ।
Okay okay.
भाइ।
त्यो बजे।
भाँडो धुने ठाउँ।
चिरिप्प मोही, प्योर गाउँको चिरिप्प मोही।
कान्छ तिमी चिया पाए।
अहिले कुरा भइसक्यो। ल आउनुहोस्।
हो।
अनि यति खाँदा पनि भरे भात कसरी खान्छ हुन्छ लिनु। यताबाट गर्ने हो कि तपाईँ आउने गरेर?
अनि अरूको चाहिँ लिइसकेको छ, मेरो मात्रै लिने हो। बोल्दैन त अनि। ओम दाजु घरमा टिप्रे।
अब अहिलेको हाम्रो गाउँको प्योर घिउको दाउनी हालेको रोटी, आलुदम, चिया, मोही। अनि हाम्रो काका चाहिँ
दुई चार ठाउँ
बिहानदेखि चाहिँ चिरिप्प मोही, दुध चिया र मोही दुइटै लिनुपर्छ।
रक्सीमा राम्रो के भन्छ, red label black and white भन्छ नि होइन, व्हाइट लेबल अनि रेड लेबल, के अरे ब्ल्याक लेबल।
आजकल त ग्रिन लेबल पनि मिलेछ, आएछ।
ग्रिन लेबल त त्यो पनि खाइदिनु पऱ्यो।
ल यहाँ
अलि यहाँको ठिटाले सफा चाहिँ राखेन अरे हाम्रो गाउँको। ठुल्ठुलो थियो नि घर चाहिँ।
पुरानो घरहरू भूकम्पले ध्वस्त गरिदिएको रहेछ, त्यसपछि पुनर्निर्माण गरिएको रहेछ। यसको अर्थ हो गाउँलाई माया गर्नु, गाउँ खाली गर्न हुँदैन भन्नु हो।
यो घर पनि त्यस्तै हो भाइ। यो मालिकहरू सब
ए दुई तले थियो
होइन, दुई तले होइन, एक तले हो। यो घर त्यो मसाउ थियो नि।
हजुर।
त्यो पोखरा रहेछ, तिरातिर मरेको छ।
हजुर हजुर।
इन्डिया आर्मी
जे भने बस्ने लायकको बनाएको छ नि त।
भत्काएर त्यसो बनाएको।
अब आउँदा बस्नु मिल्छ नि त।
नलामी।
ए घर बन्ने क्रम जारी छ, बन्दैछ हजुर।
अनि त्यो स्ट्यान्डलाई ठाडो गरिदिने मात्रै।
चन्दा बिनी त मलाई।
मैले लिएको घर चाहिँ यही घर हो, यो चाहिँ समाज घर हो। ए पहिला खेत हो है यो। देखाउँदा अति मजा हो नि, हिँड्न गाह्रो हो नि। दुई खुट्टे होइन चार खुट्टे भन्छ, दुईवटा लट्ठीको साथ उकालो धेरै हिँड्ने छ।
हेलो,
हेलो, my हार्टले फोन आयो। यति कोला हिँड्नु पऱ्यो अघि, त्यो त रोटी खान्छ फेरि अहिले भात खानुपर्छ। मोही खाएर चाहिँ गाह्रो हुन्छ।
मैले गलाउँछ कि शरीर चाहिँ घुँडाहरू नि ऊ नि गलाउँछ।
मैले गाह्रो हुन्छ, अमिलो आउँदो रहेछ। कुनामा मै किल्वा
डाँडाबाट च्याङलुङ गाउँ हेर्दा उकालो धेरै छ, त्यही भएर मजाले थाकेर चौतारामा बल बिसाएको अवस्था। हजुर तपाईँको नाम भन्नुहोस्।
म मिमफल गुरुङ।
मिन फल गुरुङ।
मिमफल गुरुङ।
ए फल जोडेको त मैले सुनेको थिएन गाँठे।
यो एकदम चाहिँ युनिकै छ।
अनि तपाईँ अनि अब मिन फल गुरुङ है, त्यो भयो एउटा कुरो है। अनि हाम्रो अब गुरुङमा फेरि थर हुन्छ नि, के थर पऱ्यो हजुर?
म घोताने कोने।
कोने है। अनि यहाँ लालीगुराँस यहाँ नजिकै छैन
ए गाउँको नजिक एकदम टन्नै पाउँछ।
लालीगुराँस। ल अलि उता जाऊँ अब, पर्दैन म आउँछु त्यहाँ। ल लालीगुराँस पनि भेट भयो। ए भान्जा नमस्ते, यो गाउँको नाम भन्नुहोस् त हजुर।
हजुर मामा, नमस्ते मामा। यो गाउँ कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका
हजुर अनि च्याङलुङ।
च्याङलुङ गाउँमा।
अनि यो कसको गाउँ रे?
यो मेरो ठुलो दिदी मिना दिदी
मिना दिदीको ससुराली अथवा ओम दाजेको हो।
दिदी होइन दिदी ओम भेनाको गाउँ च्याङलुङ गाउँ।
हो यहाँ एउटा लालीगुराँस रुख रहेछ।
च्याङलुङ गाउँको ठिक माथि देउराली भन्दो रहेछ। यो ठाउँमा छौँ अहिले हामी।
ओके, ऊ त्यहाँ पनि रहेछ, अर्को त्यता पनि ठिक खिच्छु है।
हजुर,
वाह, लालीगुराँस नेपालको राष्ट्रिय फुल। हिँड्नुहोस् हिँड्नुहोस्।
वन त सबै रातो रहेछ।
जति गुरुङ गाउँ घुम्यो नि।
यहाँ पनि लालीगुराँस रहेछ क्या। ल ठिक, यसो लालीगुराँसतिर लानुहोस् त, छुन्छ? ओए छोए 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 छो। Okay okay okay.
हाम्रो कोरोलाको त्यति भएन हो।
छैन, त्यो हाम्रो व्यक्तिगत भ्रमण भएर अब त्यो पछि हुन्छ, त्यो अब बढ्दैछ त्यो पनि।
ए त्यो चाहिँ नहेर्नु।
च्याङलुङ गाउँ।
त्यो तपाईँले हामीले भिडियो हाल्छ नि त है, अर्कोले रेडियो बस्छ नि यो ट्याक्सीमा, त्यो पनि त्यो चाहिँ मुखियाको घर भएर।
हजुर। ए अँ
त्यो पनि भयो, यो कचरा मचराले नि होला कि।
कसको घर हो यो?
धेरै बाटो छ है।
उनीहरू यहाँ बस्ने ए यो माइलो बाबु घर हो है।
बस्ने
यता पनि हो। ए अमित दाईको घर।
यो हो नि।
बोटारौँ न, वाइँ वाइँ पारौँ।
कुन गाडी मैले के गाडी हो?
अनुहारै आएको छैन अनि कसले बाँचेको कसले बाँचेको अनि
उता गएर खिच्नु पर्ने।
उता जाने।
खाना त खान्छ घरमै छ अहिले।
अनि हामी बाइक लिएर तल जाने डाइरेक्ट त्यहाँबाट श्यामदाईको आउने। अनि भरेलाई फेरि गाडीको व्यवस्था के गर्ने?
अब सायद यो भिडियो
हुन्थ्यो नि दुईजनाले धुँदा है।
रिपोर्टिङ पनि एकदम अन्त्यतिर आइपुगेका छौँ। यो घर पनि ठुलो छ, आँगन पनि ठुलो छ र यो घरमा चाहिँ अचम्मको ढुङ्गाहरू रहेछ। यी ल हेर्नुहोस्, यहाँबाट छोड्नुहोस् त, त्यहाँबाट ल हेर्नुहोस्, 12 फिट भन्दा नि 10 फिटभन्दा लामो छ होला। यस्तो 6 फिट 8 फिट 10 फिटको त कति हो कति, यस्तो लामो लामो ढुङ्गाहरू कति हो कति। बाबा कसरी बोक्यो होला, कसरी ल्यायो होला, नभाँचिकन न। यो बेस लामो छ यो। च्याङलुङ गाउँको भिडियो रिपोर्टिङबाट बिदा लिन चाहन्छु। Okay, thank you very much. My name is Mim Khaji Gurung.